राजा फर्काउने आन्दोलनको पक्षमा होइन हामी शिक्षकहरू। राजा गइसक्यो, गणतन्त्र आयो, गणतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्ने शिक्षा ऐन चाहियो हामीलाई। ऐनमा आएको छ प्रभु, अरू केहीमा आएको छैन। ओली सरकार भनेको छ, ओली सरकार निकममा हो। यो सरकारको विरुद्ध धावा बोलेको छ, सरकार विरुद्ध नारा लगाएको छ, वाक स्वतन्त्र छ, बोल्न पाइन्छ। तर ओलीका मान्छेहरूले सुनेर धावा बोल्न मर्न तयार छौँ हामी, तर झुक्दैनौँ। यो आन्दोलन पुरा गर्छौँ। कुनै पनि हालतमा ओली सरकारसँग गलत रूपमा सम्झौता गर्यो भने महासङ्घ विरुद्ध हामी अर्को नेतृत्व बनाएर अर्को सङ्गठन बनाएर जाने पक्षमा म उद्घोष गर्न चाहन्छु। अब नेपाल सरकारले गरेका सहमतिहरू सम्झौताहरू कार्यान्वयन नभएको हुँदा 2080 सालमा गरेका सम्झौता कार्यान्वयन गर्न, नयाँ शिक्षा ऐन 2028 सालमा आएको पञ्चायतकालीन शिक्षा ऐनलाई विस्थापित गरी नयाँ शिक्षा ऐन निर्माण गर्नका लागि शिक्षकहरूले दबाब दिनु नपर्ने हो। नेपाल सरकार बहिरो अन्धो जस्तो भएको छ अहिले, किनभने शिक्षकले राखेका मागहरू त्यही शिक्षकले पढाएका डाक्टर, इन्जिनियर, पाइलट, राजनीतिज्ञ हुन्छन्, तर उहाँहरूले त्यो कुरा सुनाए मास्टर किन आएका भनेर प्रधानमन्त्रीले खिसी टिउरी गर्नुभएको छ। अत्यन्त खेदजनक र दुःख छ, व्यक्त गर्दछु म। झापा जिल्लाबाट हामीले भोट हालेर 2048 सालदेखि भोट हालेको क्षेत्रको मान्छे म, दमकको मान्छे, अत्यन्त दुःख लागेको छ। म आन्दोलन नआउने मान्छे, यसपालि नआउने भनेको रिटायर हुने बेलाको मन मानेन, किनभने यो सारा लाखौँ शिक्षकलाई उतारेको छ। शिक्षण पेसा एउटा मर्यादित बनाउनुपर्छ, शिक्षण पेसालाई आकर्षक बनाउनुपर्छ, पहिलो दर्जाको नागरिक शिक्षकलाई मान्नुपर्छ भन्ने मूल्य मान्यता राखेर नेपाल शिक्षक महासङ्घले शिक्षकको तलब, सुविधा, भत्ता बढाइदिए भनेको छैन। शिक्षा ऐन दिए विभिन्न खालका शिक्षकहरूलाई दरबन्दीमा राख्नलाई दरबन्दीमा दिनु, दरबन्दीमा नहुनेलाई उपदान दिनु, व्यवस्थापन गर्नु भनेर माग राखेका छन्। माग हेर्न सक्नुहुन्छ। शिक्षामा लगानी बढाउनुपर्छ। निजी र गुठीहरूलाई निजीकरणलाई चाहिँ गुठीमा लाने या सरकारीकरण गर्ने नीति ल्याउनुपर्छ भनेको छ। तर निजी विद्यालयहरू खोल्न दिने, आफ्ना बोर्डिङहरू खोल्ने, सरकारी विद्यालयमा लगानी नगर्ने अनि विद्यार्थी फेल पारे भनेर शिक्षकलाई अनावश्यक गाली गर्ने नेपालको शिक्षा नीति हेर्नु भएको छैन प्रधानमन्त्रीले कि बुझी बुझी टारेको हो कि यो कुरो म उहाँलाई ध्यानाकर्षण गराउन चाहन्छु। हुन त उहाँ पढेको मान्छे होइन, नपढेको मान्छेलाई धेरै कुरा चाहिँ आउँदैन, पढेको र पढेकोमा फरक हुन्छ। अब प्रधानमन्त्री हो, मभन्दा धेरै सिनियर हो, मैले मान्नुपर्ने मान्छे हो, तर उहाँले अत्यन्त गैर जिम्मेवारी काम बोलेकोले बाध्यताले हिजो एक दुईवटा मिडियामा दिएको थियो इन्टरभ्यू। धेरै नेकपा एमालेका साथीहरूलाई गुनासो लागेछ। म त्यो गुनासोप्रति उहाँहरूको बुझाइमा कमजोरी आएको, बुझाइमा विचलन आएको। नेपाली जनताहरूले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नयाँ शिक्षा खोजेका छन्, प्रविधि मैत्री शिक्षा खोजेका छन्, शिक्षामा गरिब निमुखाको शिक्षा खोजेका छन्। अब शिक्षालाई विभेदीकरण गर्नु हुँदैन, शिक्षा एकै खालको हुनुपर्छ। निजी विद्यालयका विद्यार्थीले अङ्ग्रेजी माध्यममा पढ्ने, गरिबका छोराछोरीले नेपालीमा पढ्ने, विद्यालय भवनहरू भौतिक सुविधाहरू नहुने हुनाले शिक्षाको गुणस्तर खस्किएको छ। विद्यालयमा समान तहको दरबन्दी छैन। माध्यमिक विद्यालय चलाएको छ, प्राविको निजी स्रोतका साथीहरूले गाल टारेर पढाउनु परेको छ। शिक्षकलाई तलब अत्यन्त न्यून छ, उसलाई खाना लाउन पुग्दैन, उसको परिवार पाल्न पुग्दैन। बाध्यताले शिक्षकले लोभ गर्छ किन्दाखेरि, शिक्षकलाई लोभी भनेर एउटा संज्ञा दिइन्छ, किनभने घुस खान पाउँदैन, अरू कर्मचारी जस्तो भ्रष्टाचार गर्दैन। शिक्षकहरूले भन्सार र मालपोत कार्यालयमा सरुवा मागेका छैनन्, शिक्षक सेवा आयोगबाट भिडेर आएका छन्, प्रतिस्पर्धामा आएका छन्। त्यस कारणले शिक्षालाई जनमुखी बनाऊ, प्रविधि मैत्री बनाऊ, गरिबको पहुँचमा बनाऊ र समाजवाद उन्मुख शिक्षा ल्याऊ, वैज्ञानिक शिक्षा प्रणाली लागू गर भनेको छ। अरू कुनै माग राखेको छैन। तर उहाँहरूले उहाँहरूका छोराछोरी कहाँ पढ्छन्? बेलायतको अक्सफोर्डमा, अमेरिकातिर पढ्ने, भारतका विभिन्न उच्च शिक्षा हासिल गर्ने महँगा विद्यालयमा पढ्ने र गरिबका छोराछोरी पढ्ने ठाउँमा लगानी नगर्ने, कहाँ छ मास्टरलाई तलब भनेर गाली गर्ने, मास्टर भन्ने शब्दले गाली गरेको हुनाले अत्यन्तै हाम्रो मन दुखेको छ। लगभग 3.5 लाखदेखि 4 लाख शिक्षकहरूको प्रतिनिधित्व गर्छ नेपाल शिक्षक महासङ्घले। शिक्षक महासङ्घ हाम्रो छाता सङ्गठन हो, कुनै राजनीतिक पार्टी आस्थाको होइन, यो सबै शिक्षकहरूको छाता सङ्गठन हो। 25वटा घटक संस्थाहरूको नेतृत्व गर्ने हुनाले यसले गरेको आन्दोलनमा कुनै किसिमको राजनीतिक रङ लाग्नु हुँदैन र लाग्न दिनु पनि हुँदैन। र नेपाल सरकारले अत्यन्तै जिम्मेवारपूर्वक यो शैक्षिक सत्र व्यतीत गरिसक्न आँट्यो। 2 दिन बितिसक्यो, साह्रै ढिलो भयो। प्रधानमन्त्रीको कारणले हो कि शिक्षा मन्त्रीले हो कि अर्थमन्त्रीले यो तुरुन्त क्याबिनेटको मिटिङ बसेर के के सकिन्छ माग पुरा गर्ने, नसक्ने संसदमा लाने, ऐन बनाउने, शिक्षकहरूसँग बस्ने, वार्ता गर्ने, देशको ढिकुटी देखाउने, कति खर्च पुग्दैन, स्रोत जुटाउने हामी सल्लाह दिन्छौँ। खर्च कटौती गर्दाखेरि शिक्षामा लगानी 50-60 अरब रुपियाँ लगानी बढाउन सकिन्छ। विभिन्न शीर्षकका फजुल खर्च नियन्त्रण गर्नुपर्छ।
वैदेशिक भ्रमण र खाजा खर्चहरू, सेमिनार गोष्ठीका खर्च कटाउन सकिन्छ, तालिम भत्ताहरू कटाउन सकिन्छ। निजामती कर्मचारीलाई र हरेक गाउँपालिकाहरूले शिक्षामा गर्ने लगानी बढाउनुपर्छ। हरेक गाउँपालिकामा पहाड छ, टावर बनाएको छ, के काम त्यसको? टावर बनायो भने फेरि केपी ओलीको विरोध होइन। राष्ट्रिय सङ्ग्रहालयहरू बनाउने, राष्ट्रिय निकुञ्जहरू कहाँ राख्ने र खेलकुदका विशेष गरेर स्पोर्टहरू कहाँ राख्ने भनेर एउटा नीति बनाउनु पर्यो, पोलिसी बनाउनु पर्यो। राष्ट्रिय योजना आयोग एकातिर छ, प्रेसरमा काम हुन्छ, योजना आयोगले कामै गर्न पाउँदैन। महासङ्घको कमजोरी एउटा 2080 सालमा सम्झौता उधारो गरियो। महासङ्घलाई पनि नेतृत्वलाई हामीले त्यो बेला नगरौँ भनेर दबाब दिएको, महासङ्घको पनि कमजोरी छ। सम्झौता पनि नगरी हुँदैन, आन्दोलन गरेको गरे गरेर राज्य व्यवस्था परिवर्तन गर्ने होइन, गणतन्त्रमाथि धावा बोल्ने होइन। हामी राष्ट्रका नेपालको नागरिक हौँ, ऐन कानुन नियम संविधान प्रचलित मूल्य मान्यता सबै कुरा पालना गर्छौँ। नेपालको संविधानले दिएको मौलिक हक, शिक्षा सम्बन्धी हक, नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ। त्यो शिक्षाको हक सबै नागरिकले समान रूपले उपयोग गर्न पाउनुपर्छ। त्यसकारण शिक्षकहरू अहिले रमाइलो गर्नुभएको छ, गाउनु भएको छ, खिची टिउरी गरिएको छ, किन आएका मास्टर गीत गाउँछन् भनेर व्यङ्ग्य हानिएको छ। गीत गाउने पनि कला हो, समाजलाई हँसाउनु पनि एउटा कला हो। जादु देखाएको छ शिक्षकले, वैज्ञानिक ज्ञानहरू दिएको छ, अरू कर्मचारीले दिउन् त यति हो ज्ञान, नाचगान गरेर मान्छेलाई भुल्याउन् त, समुदायलाई आकर्षण गरून् त। त्यस कारणले महासङ्घले पनि केही कामहरू राजनीतिक पार्टीको आस्थाको केन्द्र बनेर उहाँहरूले कमजोरी गर्नुभएको छ। यसपालि कमजोरी गर्दैनौँ भनेर यसपालि कमजोरी गर्यो भने नेतृत्व विरुद्ध धावा बोल्छौँ हामी। त्यस कारणले ओली सरकारले चाँडोभन्दा चाँडो, मुख्य कुरा प्रधानमन्त्रीलाई जस अबजस जान्छ, विपक्षी दलले साथ दिएको छ, विशेष अधिवेशन बोलाउन सकिन्छ, वर्षे अधिवेशनको पहिलो एजेन्डा बनाउन सकिन्छ र यसलाई चाहिँ तुरुन्त फास्ट ट्र्याकमा अध्यादेशबाट पनि यो कानुन ल्याएर चाहिँ शिक्षा ऐन लागू गर्न सकिन्छ। यत्र विधि हुँदाहुँदै उहाँहरूलाई आवश्यक पर्यो भने रातारात अध्यादेश ल्याउनुहुन्छ, तर शिक्षकलाई चाहिने कुरामा अध्यादेश ल्याउनुहुन्न। दुःख लागेको छ, खेद लागेको छ। यो जमात भेला पारेर राजधानी अस्तव्यस्त पार्न नेपाल सरकार, शिक्षा मन्त्रालय, प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय मेन रूपमा जिम्मेवार छन्। नेपाल सरकार जिम्मेवार छ, सत्तारूढ पार्टीहरू जिम्मेवार छन्, विशेष गरेर नेपाली कङ्ग्रेस संसदीय दल र नेकपा एमालेको संसदीय दल, अरू साना भुराको त्यत्रो महत्त्व हुँदैन। त्यस कारणले यो बाल शिक्षकहरूको साह्रै ठुलो समस्या छ। 8000 तलब राज्यले दिन्छ, 2000 महँगी भत्ता, कर्मचारीको त्यस्तै छ, विद्यालय कर्मचारीको दरबन्दी छैन, वर्षौँ काम गरेको छ, बिहानदेखि बेलुकासम्म लेखापालले 24 घन्टामा 18 घन्टा काम गर्छ, उसको तलब कति छ? नेपाल सरकारले तोक्यो 15,000 तलब छ, त्यसले पुग्छ? निजामतीमा कति तलब खान्छ त्यतिमै, प्रहरीमा सेनामा कति छ त्यो अनुसार दिनु पर्यो नि त, सुविधा दिनु पर्यो काम लाए अनुसार। त्यस कारण विभेदीकरण छ, शिक्षामा ठुलो विभेद छ। यो विभेदले राज्य सत्तालाई धक्का हान्न सक्छ। बेलैमा सरकारले चेतना भएन भने, सरकारले सोचेन भने गणतन्त्रमा हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले दुर्गा प्रसाईको अभियानले राजा फर्काउने आन्दोलन गरे, त्योतिर पनि जान सक्छ। त्यसकारण राजा फर्काउने आन्दोलनको पक्षमा होइन हामी शिक्षकहरू। राजा गइसक्यो, गणतन्त्र आयो, गणतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्ने शिक्षा ऐन चाहियो हामीलाई। ऐनमा आएको छ प्रभु, अरू केहीमा आएको छैन। ओली सरकार भनेको छ, ओली सरकार निकममा हो। यो सरकारको विरुद्ध धावा बोलेको छ, सरकार विरुद्ध नारा लगाएको छ, वाक स्वतन्त्र छ, बोल्न पाइन्छ। तर ओलीका मान्छेहरूले सुनेर धावा बोल्न मर्न तयार छौँ हामी, तर झुक्दैनौँ। यो आन्दोलन पुरा गर्छौँ। कुनै पनि हालतमा ओली सरकारसँग गलत रूपमा सम्झौता गर्यो भने महासङ्घ विरुद्ध हामी अर्को नेतृत्व बनाएर अर्को सङ्गठन बनाएर जाने पक्षमा म उद्घोष गर्न चाहन्छु।